Hello guys, this is episode 7 of Photoshop master class. आज चाहिँ हामी टेक्स्ट टुलको बारेमा बुझ्छौँ है त। टेक्स्ट टुललाई एक्सेस गर्नु चाहिँ तपाईँले टुल बारको यहाँ मुनितिर तपाईँले यो टी लेखेको देख्नुहुन्छ है, यहाँबाट चाहिँ तपाईँले टेक्स्टहरू एक्सेस गर्न सक्नुहुन्छ र तपाईँले सर्टकट चाहिँ किबोर्डमा टी दबाउनु भयो भने चाहिँ आउँछ है त। जब तपाईँले यो टेक्स्ट टुल एक्सेस गर्नुहुन्छ नि, तपाईँको माथिपट्टि यो है फन्टहरूको अप्सन, कलरको अप्सन, टेक्स्टको अप्सन आउँछ है त। सुरुमा हाम्रो नर्मल टेक्स्ट लेख्न चाहिँ हामीले केही गर्नु पर्दैन र सिम्पल यहाँ ड्र्याग गरेर लेख्न पनि सक्नुहुन्छ है। यो चाहिँ सुरुमा जुन जुन टेक्स्टहरू आएको छ नि, यो चाहिँ सुरुमा आउँछ है। यसलाई तपाईँले ब्याक स्पेस गरेर यहाँ चाहिँ तपाईँले आफ्नो नामहरू लेख्न सक्नुहुन्छ, आफ्नो टेक्स्ट लेख्न सक्नुहुन्छ है त, लेख्न सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको तपाईँले यहाँ क्लिक गरेर पनि छोड्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै अप्सन आउँछ अनि तपाईँले सिम्पली नरेश आफ्नो टेक्स्ट लेख्न सक्नुहुन्छ है त। है तपाईँले दुई तरिकाले टेक्स्ट लेख्न सक्नुहुन्छ है, एउटा चाहिँ ड्र्याग गरेर, एउटा चाहिँ तपाईँले क्लिक गरेर है। यहाँ टेक्स्ट लेख्ने अरू नै अप्सन छ है त। जस्तै तपाईँले यहाँ गएर राइट क्लिक गर्नुभयो भने यहाँ अप्सनहरू आउँछ है चारवटा, जस्तै horizontal type tool, vertical type tool. Horizontal type tool भनेको चाहिँ तपाईँले होरिजेन्टल लेख्ने, जस्तै थिच्यो भने तपाईँको यसरी आउँछ है त, यहाँबाट यसरी लेख्न मिल्छ है त। नरेश मैले यसरी लेखेँ है। अब तपाईँले यहाँ भर्टिकल टुल भनेको चाहिँ माथिबाट तलपट्टि लेख्न सक्नुहुन्छ। तपाईँले एकचोटि थिच्नुभयो भने माथिबाट तल लेख्न मिल्छ है त। जस्तै HELLO लेख्नुभयो भने माथिदेखि तल जान्छ है त सराएर है। हामीलाई यो दुईवटा टुल चाहिँ हामीलाई थाहा हुनुपर्छ, बाँकी दुईवटा टुल चाहिँ हामीलाई काम लाग्दैन है, यो हामीले युजै गर्दैनौँ, त्यही भएर म यसलाई केही नै भन्दैन है त। अब जब हामीले टेक्स्ट क्रिएट गर्छौँ नि, कुनै टेक्स्ट क्रिएट गरेँ, सरी यो अप्सन चेन्ज गर्नु भने हामीले सुरुमा होरिजेन्टल है त, होरिजेन्टली कम यहाँ चाहिँ मैले मेरो नाम लेखेँ है। अब तपाईँहरूले जुन यहाँ माथि बक्सहरू देख्नु भएको छ नि, यिनीहरूबाट यहाँबाट चाहिँ तपाईँले डिफ्रेन्ट कामहरू गर्न सक्नुहुन्छ है। जस्तै तपाईँलाई तपाईँको फन्ट यो छ नि, फन्ट चेन्ज गर्नु मन लाग्यो भने तपाईँले सिम्पल सिलेक्ट गरेर त्यो फन्ट चेन्ज गर्न सक्नुहुन्छ। कुन कुन फन्ट छ त्यो चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले फन्ट चेन्ज गरेँ, यो फन्ट है त, नासा लाइसेन्स भन्ने, मैले फन्ट चेन्ज गर्न सक्छु है त। फन्टको अरू अप्सन छ भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै मैले यहाँबाट गरेँ मोन्स्टार्ट है, मोन्स्टार्ट यो पातलो छ नि, अब यसलाई मैले मोटो पनि बनाउन सक्छु है। त्यो चाहिँ यहाँ छ यसको अप्सन। यहाँबाट तपाईँले कस्तो चाहिएको, तपाईँलाई इटालिक चाहिएको कि है, तपाईँलाई बोल्ड चाहिएको छ कि, त्यो तपाईँले यहाँबाट जुन जुन अप्सन छ त्यहाँ चुज गर्न सक्नुहुन्छ है त। यहाँबाट चाहिँ फन्टहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अहिले लागि मैले एउटा ब्ल्याक राखेँ सिम्पल है, फन्ट त भयो। अब हामीले के गर्न सकिन्छ थाहा, यहाँबाट हामीले यसको कलर पनि चेन्ज गर्न सकिन्छ है। तपाईँले यहाँ देख्नु भएको छ नि रातो, यहाँबाट तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ सिम्पल्ली। अच्छा, आफूलाई जुन मन लाग्यो त्यही कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँले टी देख्नु भएको छ नि, यो चाहिँ तपाईँको साइज बार हो है। तपाईँले यहाँबाट स्क्रोल गरेर साइज नै बढाउनु घटाउनु सक्नुहुन्छ। जस्तै मलाई साइज बढाउनु छ भने साइज बढाएँ, घटाउनु छ भने घटाएँ। यता साइज त यता टेक्स्ट त टन्नै थियो होइन, यति टेक्स्ट थियो नि, यो चाहिँ किन बाहिर गयो भन्दा तपाईँ मलाई ठुलो बनायो भने यो चाहिँ यति मात्रै आउँछ। किन भन्दाखेरि मेरो यति जुन बार छ नि यो भित्र मात्रैको टेक्स्ट देखिन्छ है अटाउने। यसलाई चाहिँ मैले के गर्न सकिन्छ भन्दाखेरि यसलाई तपाईँ सिम्पली तानेर त्यसको साइज ठुलो बनाउन सक्नुहुन्छ है। त्यसपछि यहाँ जति लेख्नुहुन्छ त्यो यहाँ अटाउँछ है त। है तपाईँले यति बुझिहाल्नुभयो है त। यसलाई मैले डिलिट गरेँ, अनि मैले टेक्स्ट लेख्छु। तपाईँ टेक्स्ट लेख्छ एउटा कुरो हुन्छ होइन, एउटा कुरो ध्यान दिनुपर्ने हुन्छ। नरेश प्रधान मैले लेखेँ है त। तपाईँले जब टेक्स्ट लेख्नुहुन्छ नि, यो सँगसँगै तपाईँको प्रोपर्टिज प्यानल नै खुल्ला हुन्छ है। यहाँबाट तपाईँले प्रोपर्टिज प्यानल एक्सेस गर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँ हुन्छ नि कलरहरू चेन्ज गर्ने, फन्ट बढाउने घटाउने सब गर्न मिल्छ है त। यदि तपाईँले प्रोपर्टिज प्यानल तपाईँको यहाँ बसेको छैन भने नि तपाईँले सिम्पल गएर विन्डोजमा गएर यहाँबाट प्रोपर्टिज सिलेक्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि तपाईँको प्यानल आउँछ। यहाँबाट गर्ने काम पनि सेम हो है। तपाईँले यहाँ सिलेक्ट गरेर यसको साइज बढाउने है, यसो कलर चेन्ज गर्ने त्यो गर्न सक्नुहुन्छ है त। यहाँबाट यति यसको काम नै यही हो है त। जस्तै तपाईँले यहाँ टन्नै अप्सन देख्नु भएको छ होइन, म तपाईँलाई हरेक अप्सन म सिकाउँदै त बिस्तारै। जस्तै तपाईँले टेक्स्ट लेख्नुभयो एउटा नरेश प्रधान, अर्को टेक्स्ट लेख्नुभयो ऱ्यान्डम टेक्स्ट लेखेँ है त मैले। अब तपाईँले यसलाई सिलेक्ट गरेपछि जुन यो अप्सन छ नि, यो अप्सनले दुईवटा सेन्टेन्स बिचको ग्याप बढाउन हेल्प गर्छ है। तपाईँले यो ग्याप बढाउनु पऱ्यो भने तपाईँले सिम्पल यसलाई बढाउनुहुन्छ है त, ग्याप बढ्छ। यदि तपाईँलाई ग्याप घटाउनु छ भने नि तपाईँले ग्याप घटाउन मिल्छ, देख्नुभयो भने सिम्पल है त। यसको काम चाहिँ है त, तपाईँ ग्याप सेन्टेन्सको बिचको ग्याप बढाउने घटाउने मात्रै गर्छ है त्यसले। अनि अर्को अप्सन छ यो भिएवाला, यो चाहिँ के हो म तपाईँलाई बुझाउँछु है। जस्तै मैले एउटा टेक्स्ट लेखेँ NARESS है त।
यो भिएले चाहिँ के काम गर्छ भन्दाखेरि यसले दुईवटा टेक्स्टहरू बिचको डिफ्रेन्स हुन्छ नि, डिस्टेन्स, त्यो चाहिँ बढाउने घटाउने गर्छ है। अघि चाहिँ हाम्रो सेन्टेन्सको बिचको गऱ्यो, अब चाहिँ हाम्रो टेक्स्टको बिचको साइज घटाउने बढाउने गर्छ। जस्तै मैले यसलाई बढाएँ भने के हुन्छ थाहा, हरेक टेक्स्टको बिचमा खाली ठाउँ बढ्दै जान्छ है त। हेर्नु है त, यो बढ्यो नि, हरेक टेक्स्टको बिचमा वर्डको बिचमा खाली ठाउँ बढ्दै गयो है त। यदि मैले यसलाई घटाएँ भने यसको बिचको उनी स्पेसै घट्दै जान्छ है त। यसको काम चाहिँ हो है त। भिए मेट्रिक्स भनेको चाहिँ साइज राख्ने हो, त्यो चाहिँ तपाईँलाई यो के आउनु पर्दैन, तपाईँले जान्नु पनि पर्दैन है त्यो यो भयो है। अब म चाहिँ तपाईँलाई जुन छ नि यो टाइप अप्सन, यसले कसरी काम गर्छ बुझाउँछु है त। जस्तै मैले अब एउटा नयाँ टेक्स्ट लिन्छु, टी गरेर नरेश प्रधान, ISSPRADHAN, Naresh प्रधान लेखेँ है त। अब मैले के गर्न सक्छु थाहा, मैले हरेक वर्डहरू हुन्छ नि एक उनटा क्यारेक्टरहरूलाई चाहिँ स्मल लेटरबाट क्यापिटल लेटर बनाउन सक्छु है त्यो अप्सनबाट। मैले यहाँ थिचेँ भने क्यापिटलमा जान्छ है त। मैले जुनलाई सिलेक्ट गरेँ त्यो क्यापिटलमा जान्छ, सिम्पल। अब मलाई स्मल ल्याउनु पऱ्यो, यो हटाइदियो भने मेरो स्मलमा आउँछ है त। अनि जुन यो टी स्क्वायर देख्नु भएको छ नि, यसको काम चाहिँ के हो थाहा, हेर्नु है त्यसको काम। जस्तै मैले यसलाई कपी गरेँ सुरुमा यो बुझाउनु लागि, अल्ट दाब्यो भने तपाईँले कपी गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ के लेखेँ, क्यापिटलमा H2O, H2O भनेको पानीको मोलिकुलर फर्मुला है त। जस्तै H2O को 2 त माथि हुन्छ हैन, त्यसको लागि के गर्न सक्नुहुन्छ हामीले, सिम्पल यो H2O है त, यसरी बनाउन सक्नुहुन्छ है त। H2O। CO2 बनाउनु पऱ्यो भने जस्तै मलाई यो अहिले हटायौँ है त, यो CO2, CO2को तल हुन्छ माथि हुन्छ मलाई थाहा भएन है, तर तपाईँ अप्सन योबाट त्यही गरेर त्यही कामको लागि त्यो चाहिँ माथि लैजाने कि तल लैजाने है। यसलाई मैले अहिले छोडिदिएँ, सिम्पल हो। अब यो तपाईँलाई कुनै टेक्स्टको बिचमा अन्डरलाइन चाहियो अरे टेक्स्टको मुनितिर है त, तपाईँले सिम्पल टेक्स्ट सिलेक्ट गर्नु अनि यो अप्सन क्लिक गर्नु, यसको मुनितिर अन्डरलाइन आउँछ। तपाईँलाई बिचमा चाहियो भने यो है त, तपाईँको बिचमा आयो है त, भयो हो। यसरी तपाईँले विभिन्न अप्सनहरू यहाँ चुज गरेर आफूलाई चाहिएको टेक्स्ट बनाउन मिल्यो है त। यदि अर्को तपाईँलाई बुलेट पोइन्टमा चाहियो अरे नरेश प्रधान, तपाईँलाई चाहिँ अब बुलेट पोइन्टमा चाहियो भने चाहिँ तपाईँले यहाँबाट बुलेट पोइन्टमा राख्न सक्नुहुन्छ है त, नरेश प्रधान। अब तपाईँले अर्को क्लिक गर्नुभयो भने अर्को बुलेट पोइन्ट बनेर आउँछ, अर्को क्लिक गर्नुभयो भने अर्को बुलेट पोइन्ट बनेर आउँछ है त। अप्सनहरू सबै सिम्पल छ, तपाईँले बस एकचोटि मात्रै ध्यान दिएर हेर्नु भने तपाईँले सबै बुझ्नुहुन्छ है त। अब तपाईँले बुलेट पोइन्ट चाहिएन अरे, तपाईँले अब बुलेट पोइन्टलाई चेन्ज गरेर नम्बर चाहियो भने तपाईँले यहाँबाट चाहिँ नम्बर चेन्ज गर्न सक्नुहुन्छ। 1 2 3, जस्तो एबी चाहिएको कि आइआई चाहिएको कि 01 चाहिएको छ कि 02 चाहिएको, त्यो गर्न सक्नुहुन्छ है त। अनि यो बुलेट पोइन्ट पनि कुन राख्ने, ड्यासवाला राख्ने कि खालीवाला राख्ने कि पोइन्टवाला राख्ने है त, यो चाहिँ तपाईँले आफैले छानेर राख्न सक्नुहुन्छ है त। अब एउटा बाँकी रह्यो हाम्रो यसमा के, प्याराग्राफ है त। म तपाईँलाई बुझाउँछु है त। पहिला यो सबै डिलिट गरिदिउँ है। तपाईँले डिलिट, अब तपाईँले मैले एउटा सेन्टेन्स लेखेँ है त, लामो सेन्टेन्स लेखेँ वरिपरि। यसमा जाउँ, हामीले बिचको सुरुमा साइज छ नि, यो साइज घटाइदिउँ है त, घटाइदियो हो। अब हामीले प्याराग्राफलाई सिलेक्ट गर्ने के गर्ने थाहा, सुरुमा यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामीले कुन अप्सन दाब्यो भने चाहिँ के हुन्छ हेरौँ है त। यदि हामीले बिचको अप्सन दाब्यो भने सेन्ट्रल अलाइन हुन्छ है त। जस्तै यो र यो डाइरेक्ट कनेक्ट हुन्छ। यदि तपाईँले छेउको दाब्नुभयो भने यता राइट के अरे राइट साइडमा अलाइन हुन्छ है, यहाँ माथि पनि त्यही राइट साइड जान्छ है। यदि बिचमा गर्नुभयो भने माथिको पनि बिचमा, यो दुइटा चाहिँ ठ्याक्कै कोअर्डिनेट भए हुन्छ है त। यदि तपाईँले यो सेन्टेन्स छ नि त्यो तपाईँलाई पुरै चाहियो अरे है, चाहे यता नि सेम, यता साइडमा नि बराबर, यता साइडमा नि बराबर चाहियो भने तपाईँले यो अप्सन चुज गर्न सक्नुहुन्छ है त है। अनि तपाईँलाई अर्को चाहियो कुन छ नि तपाईँले अप्सन आफूलाई चाहिए अनुसार चाहिँ तपाईँले अप्सनहरू चुज गरेर मिलाउन सक्नुहुन्छ है त। फोटोसपको टेक्स्ट अप्सनमा अर्को एउटा काम लाग्दो फिचर छ है। जस्तै तपाईँले एउटा टेक्स्ट लेख्नुभयो र टेक्स्टलाई सिलेक्ट गर्नुभयो, सिलेक्ट गर्नु तपाईँले केही नै गर्नु पर्दैन, यहाँ डबल क्लिक गऱ्यो भने सिलेक्ट हुन्छ। र अर्को अप्सन छ यहाँ टेक्स्ट छ नि, यो टेक्स्टको टी, यहाँ डबल क्लिक गर्यो भने सिलेक्ट हुन्छ है त। तपाईँले सिलेक्ट गरेपछि यो माथि एउटा अप्सन देख्नु भएको छ नि, यो अप्सनबाट चाहिँ हामीले धेरै टेक्स्ट क्रिएट गर्न सक्छौँ है त। तपाईँले यहाँ थिच्नुभयो भने तपाईँको पपअप आउँछ र पपअपमा धेरै छ नि, आर्क बनाउने कि upper arc, lower arc, arch, यो सब के के बनाउने आउँछ है। जस्तै एउटा हेरौँ है त, आर्क बनायो भने के हुन्छ देख्नुभयो, एउटा टेक्स्टबाट हामी आर्क बनायो भने आर्क जस्तो हुन्छ है। यसको तपाईँले सब कन्ट्रोल गर्न सक्नुहुन्छ यहाँबाट। तपाईँले हेर्नु है, त्यो म चाहिँ धेरै सिकाउँदैन हो, तपाईँले आफै गरेर हेर्नु के के हुन्छ है त। यो तान्यो भने के हुन्छ है, यसलाई चलायो भने के हुन्छ, यसलाई चलायो भने के हुन्छ है त।
अरू पनि छ टन्ने, तपाईँले यहाँ पनि अर्को नि हेर्न सक्नुभयो। जस्तै यो आज छ है, यसको पनि सबै छुट्टै हुन्छ है, के के काम आउँछ सबको, सबको छुट्टा छुट्टै काम हुन्छ। यो चाहिँ तपाईँले आफैले गरेर हेर्नु है त। जस्तै फिसको है छुट्टै टन्ने इफेक्टहरू छ है। यो चाहिँ तपाईँले आफै ध्यान दिएर फ्री भएको बेला एक्सप्लोर गर्न सक्नुहुन्छ है। आजको लागि चाहिँ यति नै। अबको नेक्स्ट क्लासमा अर्को भिडियो लिएर उपस्थित हुन्छु। Thank you.